Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.
Hello, hi अनि नमस्ते। भिजन नेपाल हेरेर बस्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी गैर आवासीय नेपाली सङ्घको नयाँ भवन निर्माण स्थलमा आएका छौँ। यही अक्टोबर 11मा गैर आवासीय नेपाली सङ्घको सचिवालय आफ्नै भवनमा सर्ने भएकोले यहाँको निर्माण कार्य कस्तो भइरहेको छ, सो हामी हेर्न आएका छौँ। Let's see भवन कस्तो बन्दैछ। भिजन नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो भवन बन्दैछ, कतिसम्म निर्माण हुन्छ यो कम्प्लिटली?
अब कम्प्लिट भने त काहीँ पनि हुँदै हुँदैन होइन। अब तर हामी चाहिँ यो अक्टोबर 11 हामी आफ्नै सचिवालयमा हामी सर्दैछौँ र हाम्रो यो यसलाई मल्टिपर्पजको रूपमा युज पनि हामीले चाहिँ गर्ने सोचेका छौँ। यहाँ चाहिँ यो यसको चाहिँ यसलाई हामीले चाहिँ रेन्टमा दिएर त्यसको टेनान्टहरू पनि हामीले चाहिँ उ गर्छौँ, welcome गर्छौँ। सम्भवतः त्यो पनि हाम्रो एक महिनाभित्रमा कम्प्लिट हुन्छ होला जस्तो लाग्छ मलाई।
यसको जम्मा लागत चाहिँ कति छ?
यसको हाम्रो प्रोजेक्सन 11 करोडको हो। यो जग्गा बाहेक, अनि जग्गा बाहेक केही अलिकति हाम्रो चाहिँ चेन्ज र यो भूकम्पपछि अलिकति लामो समय पनि भयो, भूकम्पपछि गर्दाखेरि केही यो मेटेरियलहरूको चाहिँ कस्ट पनि बढाएको कारणले गर्दा केही बढाएको छ, अलिकति बढाएको छ।
यसको निर्माणको लागि जो आर्थिक सङ्कलनहरू चाहिँ विश्वव्यापी रूपमा भइरहेको छ, सबैभन्दा बढी रकम चाहिँ कुन देशबाट चाहिँ आएको छ?
अहिले यकिन त छैन, US, Japan, Australia, UK major कन्ट्रीहरू यहीँबाट चाहिँ बढी चाहिँ रकम आएको छ।
कसरी जस्तो हाम्रो दर्शकहरूलाई चाहिँ एनआरएनए भनेको चाहिँ के हो भनेर अलिकति त्यो पनि लाग्न सक्छ होइन। अलिकति भन्नु न, एनआरएनए संस्था चाहिँ के हो अनि यसको काम चाहिँ कसरी भइरहेको छ, भोलिका दिनहरूमा चाहिँ कसरी काम हुँदैछ?
यो गैर आवासीय नेपाली सङ्घ हो। विदेशमा बसेका नेपालीहरू नेपाल सरकारको ऐन अन्तर्गत 2 वर्षभन्दा बढी बसेका चाहिँ नेपालीहरूलाई चाहिँ हामीले चाहिँ गैर आवासीय नेपाली भन्छौँ। ती नेपालीहरू मुलुकको लागि विदेशमा आफ्ना बाध्यता भनौँ अथवा चाहिँ अवसरका चाहिँ खोजीमा चाहिँ विदेशमा बसिरहनु भएको हुन्छ र विदेशबाट हेर्दाखेरि हामी अब नेपालको लागि बेन्चमार्क मान्ने हो भने नेपालभन्दा धेरै राम्रा मुलुकहरूमा बसेका छौँ। तर मुलुकप्रतिको चाहिँ त्यो भावनाले चाहिँ एकीकृत भएर मुलुकलाई के गर्नुपर्छ भनेर 2003 सालमा स्थापना भएको अर्गनाइजेसन हो। फर नेपाली बाई नेपाली भनेर नेपाली नेपालीको लागि भनेर अर्गनाइजेसन हो। हामीलाई त्यति नै चिन्ता छ र मुलुकमा चाहिँ लगानी कसरी भित्र्याउने। यसपल्ट हामीले चाहिँ विज्ञ सम्मेलन पनि किनभने यो पैसाको आर्थिक लगानी मात्र नभइकन एउटा चाहिँ सिपको लगानी पनि हामीले भित्राउनुको लागि चाहिँ 12 तारिकबाट चाहिँ हामीले विज्ञ सम्मेलन गर्दैछौँ। प्रधानमन्त्रीज्यूले चाहिँ आएर उद्घाटन गर्दै हुनुहुन्छ र यो चाहिँ अत्यन्तै पवित्र र एउटा नेपाली विदेशमा भएको नेपालीहरूको 78 राष्ट्रमा भएको नेपालीहरूको अर्गनाइजेसन हो।
Phone with World on Demand. Live TV service from Japan. You can watch all kind of news, entertainment and esports live TV channels. Order now. Sales at worldondemand.net. www.worldondemand.net.